Back to my new vlog, KB Krishna भ्लगमा स्वागत छ। आजको स्पेसल भ्लग यो साउनको महिना छ र साउनको महिना रहँदाखेरि मैले भ्लग बनाइरहँदाखेरि यहाँको प्राकृतिक मनोरम दृश्य एकदम हेर्न लायक छ, किनभने तलतिर खोलो बगिरहेको छ सलसल, माथितिरपट्टि पानी हल्का सिमसिम परेको हुनाले बादल लागिरहेको छ डाँडाकाँडाहरूमा र हरियाली छाएको छ स्पेसली भन्नुपर्दा। र अहिले यो रोपाइँको समय पनि छ, ठाउँ ठाउँमा रोपाइँहरू पनि गरिरहेको देख्न सकिन्छ। सासानो पातलो बस्तीहरू छ यतापट्टि र म चाहिँ यो रोड साइडमा छु अहिले, यो बाटो हिँड्दैछु र हिँड्दाखेरि यहाँको चाहिँ मनोरम दृश्यहरूलाई कैद गरौँ भन्ने मेरो अभिप्राय हो। सो म त्यसलाई मैले क्याप्चर गरी पनि सकेको छु। यो अलिकति हिँड्न चाहिँ सेन्सिटिभ एरिया छ, किनभने ल्यान्डस्लाइड अथवा यो पहिरोको पनि जोखिम छ, किनभने यस्तो धराप छ बाटोघाटोहरू होइन, पहराको बाटो हिँड्नुपर्ने हुन्छ। यो ढुङ्गाले यस्तो कन्डिसन अहिलेको यहाँ कहीँ कहीँ हिलो दलदल बनेको छ। अब यो कटेर जाने कसरी हो भन्ने कुरो पनि यहाँ आउन सक्ला। एकदम सेन्सिटिभ छ एरिया, यहाँबाट कट्ने कसरी भन्ने। अब म चाहिँ अहिले आफ्नो कार्यक्षेत्रतिर जाँदैछु, म गाडी भेट्नलाई तल पुग्नुपर्ने हुन्छ है। हिँडी साध्यै छैन खुट्टा, जुत्ता सब खत्तम भइसक्यो। जोस् यो बेला चाहिँ रमाइलो पनि रमाइलो हो, तर दुखिया समय पनि हो भन्छु म चाहिँ। यो समय यदि दुःख पर्छ यस बेला, असारको रोपाइँ होइन, मकै सकै मात्ने अनि घारी ओखल्नेदेखि लिएर हरेक कामहरू, धेरै कामहरू पर्छ गाउँतिर। यो बिदाको समय सदुपयोग गरेर गाउँमा कामहरू सकेर चाहिँ अब आफ्नो कामतिर हिँडिएको छ। लगभग लगभग 15-20 मिनट हिँड्नुपर्ने छ यसरी नै रोडै रोड, किनभने तलबाट गएको अलिक छिटो हुन्थ्यो, तल खोलोले गर्दाखेरि हिँड्न असहज छ। त्यही भएर म चाहिँ यो बाटोबाट आएको। पुरै क्लाउड छ होइन सबैतिर। थकाइ लाग्यो उकालो बाटो यस्तो तलबाट माथि आउँदाखेरि। ल म चाहिँ यो डाँडामा आइपुगेको छु, एकदम सुन्दर डाँडा हो यो चाहिँ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ एकदम सुन्दर भ्यू निहाल्न सक्नुहुन्छ। पारिपट्टि सासाना बस्तीहरू, अग्लो डाँडाहरू छन्, त्यहाँ चाहिँ कुहिरो लागिरहेको छ। अब अहिले सिर्फ मभन्दा माथि पनि कुहिरो आउँदैछ यसरी, हल्का पानी पनि परिरहेछ। यस्तो कन्डिसनमा छु। साउनको बेला हो नि त, सो यस्तो कन्डिसन छ अहिले। त्यति ठुलो पानी चाहिँ पर्न सकेको छैन, त्यो पनि पानी चाहिँ पर्ने क्रममा रहेको छ। म आफ्नो बाटोतर्फ लागिसकेको छु। बाटोघाटो सबै ठिकै छ, ठाउँ ठाउँमा चाहिँ हल्का हल्का चाहिँ बोकेर आइयो, तर पानी चाहिँ पर्ला जस्तो छैन अहिले यसो हेर्दाखेरि। यस्तो छ परिवेश। अब म भूतखोला भन्ने ठाउँ पुगेको छु। भूतखोला, यसको नाम थियो यहाँ भूतखोला भन्छ। अब यो नाम किन राखे पहिलाको मान्छेले, अहिले रोडले गर्दाखेरि राम्रो देखिएको छ हेर्नु बाटो, तर पहिला चाहिँ एकदमै डरलाग्दो थियो यो एरिया होइन। अब अहिले जङ्गलहरू मासिँदै गयो, अनि यो सडक आइसकेपछि यसको स्वरूप चाहिँ चेन्ज भएको छ अहिले, धेरै नै चेन्ज भयो। अब अहिले विकास नभए भने विकास भएको छ यस्तरी होइन, यहाँ पुल पुलेसरा बाटा निर्माण भएको छन्। अब प्रगति यो चाहिँ यही नै हो, विकास यसैलाई भन्छ है। यसरी भएको छन्, विकास नभएको होइन। यसरी पुलहरू निर्माण भएको छन् होइन। तर पनि अब यो भौगोलिक बनावटले गर्दाखेरि चाहिँ मानव निर्मित चिजहरू चाहिँ फिक्का पर्दो रहेछ। एउटा अलिकति पहिरो झरिदियो भने खत्तम भइहाल्छ। चराचुरुङ्गीको चिरबिर आवाज चलिरहेको छ यहाँ। थाक्यो हिँड्दा हिँड्दा, 10-15 मिनट पाइन्छ। के बन्द रहेछ फेरि भव्य। ल यहाँनिर चाहिँ अब गाडीहरू सायद होला, धराबे रह बाटो चाहिँ। सायद कुलोले गर्दाखेरि होला नि होला यो। यो तीव्र गतिमा चराचुरुङ्गी कालिएन, केही छ यता भन्ने सङ्केत हो कि बाँदर छ कि त स्याल चितुवा केही छ भन्ने सङ्केत पनि हो यो। यसरी चराचुरुङ्गी कालिएपछि ल मैले आज बाटोघाटोको भ्लग देखाएँ। आजको भ्लग यति नै। Okay, bye, take care.